यहाँसम्म भेटेछ अनि अब बाढी कत्रो आएको, यो पनि चर्केछ नि। यहाँ पारीको झोलिङ्गो पुलको तार चाहिँ चुटिसकेको रहेछ, हेर्नु है।
पानी बढ्दैछ नि। अहिले बढ्यो, अहिले बढेर आयो, अहिले फेरि ठ्याक्क सुकेको।
क्षति चाहिँ त्यति खोलाले डाइरेक्ट नगरे पनि यहाँ जमेको पानीले यता हानेर चाहिँ यो कटान लाग्न सक्ने सम्भावना भएर चाहिँ यहाँनिर सबै होटलहरू खाली गरिसकेको छ।
ए ए हजुर, खोला हेर्न जानको लागि पनि 70 रुपियाँ टिकट काट्नु पर्यो। फेरि बाढी कत्रो ठुलो बढी पो आएको छ त। ल हेर्नु साथीहरू, माछा। आमामामा, यसपालि त उयो मात्रै परेछ, त्यही हिलेर गराएको बच्चा मात्र। यो ठुलो हिले परेछ है, ठुल्ठुलो पनि परेछ त है।
हिले पर गराइ चाहिँ परेन।
Hello YouTube family, welcome back to my channel. फेरि पनि तपाईँहरूको माझ नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू होइन। अनि म चाहिँ भर्खर उठेको। आज म उठ्दा उठ्दा चाहिँ मम्मीहरूले माछा मारेर ल्याइसक्नु भएको रहेछ क्या। हिजो खतरा पानी परेको थियो नि त हाम्रोतिर, दिउँसो हिजो बिहानदेखि पानी परेको, राति झन् कत्रो ठुलो परेको थियो। अनि बाबा र मम्मी चाहिँ बिहानै जानुभएछ माछा थप्नको लागि। अहिले देखिहाल्नुभयो होला कति माछा मार्नु भएको भयो भनेर। कति धेरै हाल्नुभएको अनि नुन त वर्षा गर्नुभयो, वर्षा।
नै जोसु भाउजूलाई
बोलाएको त हौ, भाँडा माझ्दै हुनुहुन्छ मम्मी। अबि सर्प, सर्प होइन यो, बाम माछा हो त। ल हेर्नु साथीहरू, बाम पच्छा,
डर लाग्छ, उपरले छोएर सारेको नातिनी नडराउँदो
बाम माछा यो त। अनि अब के गर्नु त, फ्यालिदिनु होला। यत्रो यत्रो छ।
भन।
माछा लिन आएको भनेको होइन, हेर्न आएको अरे।
यो मसिनो मसिनो लैजाऊ, यो ठुल्ठुलो केलाउन सक्दिनँ।
हजुर,
मसिनो मसिनो लैजाऊ, यो ठुलो केलाउन सक्दिनँ।
खै ठुलो देखाउनु भएर उठाउनु।
त्यो हिलेर गरेको बच्चा त के लानु हौ,
ए
त्यही त यो
पोथी माछा ठिक हुन्छ हौ आन्टी।
आमा धेरै पठाइदिनु भन्छ हौ।
ए के अरे दिदीलाई। म चाहिँ होइन यहाँनिर माई खोलामा कत्रो ठुलो बाढी आएको छ अरे भनेको सुनेर हेर्न आएको छु कि। आम्मामा साथीहरू, यस्तो डेन्जर बाढी आएको होइन, बाफ्रे। हेर्नु यहाँ, मैले फर्स्ट टाइम देखेको यत्रो बाढी। आम्मामामामा, यहाँ कत्रो ठुलो आएको, बाफ्रे। बाढी त हेर्नु न परसम्म पनि आम्मामा गाउँ नै भेटेको छ अरे भनेर भन्दै थियो, भनेर भनिरहेको थियो है। यताको चाहिँ गाउँ नै भेटेको छ भनेर भनिरहेको थियो। आम्मामामा, बाढी कत्रो आएको, बाफ्रे, कस्तो रिङ्गटा लाग्यो मलाई त, कत्रो आएको, कस्तो रिङ्गटा लाग्यो मलाई त। हिजोदेखि लाइन गइरहेको छ नि त, अनि के अरे ब्याट्रीमा पनि चार्जै छैन हजुर क्यामेरा, अनि यहाँनिर क्यामेरा पनि चार्जै छैन हो।
सानो के हो मैले मोबाइल
त्यही भएर अब मोबाइलबाट बनाउँछु, मोबाइलबाट त्यस्तो क्लियर चाहिँ आउँदैन होला। र पनि छुक्का हिजो चार्ज लाउनु पर्दैछ, लाइन गएर लाइनै आएको छैन हाम्रोतिर। यहाँसम्म भेटेछ अनि अब आमामामामामामा, बाढी हेर के को बट, ए ड्रम हो, ड्रम बगाएर ल्याएछ। आमामामा, घाटतिर जाँदैछु। त्यहाँनिर चाहिँ धेरैजना मान्छेहरूले खै के गर्दै हुनुहुन्छ, दाउरा तान्नु भएको होला हौ सायद। आमा, यो सबै दाउरा खोलाले ल्याएको आन्टी। आमा,
त्यहाँभित्र गङ्गेटा
खोइ अबे हो त नि, कतिवटा रहेछ? एउटा रहेछ, छोडिदेऊ।
छोड्दिन।
गङ्गेटा फसेछ कार्टुनभित्र,
ए छोड्दे, गयो।
गयो, छोडिदेऊ छोडिदेऊ। आमा, यस्तो भएको रहेछ यहाँनिर दाउरा।
पानी पुरै सुक्यो यहाँ।
यो यिनीहरू भत्काएको हो कि अङ्कल? भत्काएको हो यिनीहरू के यस्तै थियो? अहिले भत्केको हो। ला यो पनि चर्केछ नि, चर्केको थियो।
त्यो त चर्केकै थियो होला कि, चर्केकै थियो, तर अब जान्छ होला उयो।
ए अन्त नि अबुई अबुई, अब कति दिन लागेन आउँदैन होला हाम्रोतिर साथीहरू। भिडियो कहिले बनाउनु कहिले अपलोड गर्नु आजको। अनि झन् माथि दमुखाको त होइन झुलुङ्गे पुल नै भेट्न आँटेको छ अरे, त्यहाँ पनि हेर्न जान लागेको अब हामी यहाँबाट। यहाँ त यस्तो भइहाल्यो, अबुई कस्तो डेन्जर हो। अब यहाँनिर भत्काउनु आँटेछ। अब चाहिँ म जाँदैछु दमुखा। दमुखामा कस्तो भएको रहेछ भनेर हेर्नको लागि। घरमा मार्नुहुन्छ, म नसोधिकन हिँडेको त केही गरेको छैन, उठ्ने बित्तिकै हिँडेको मार्नुहुन्छ। हामी दमुखा आइपुग्यौँ कि आम्मामामामामा, यस्तो बाढी आएको छैन बाफ्रे। यो त अनि झोलुङ्गे पुल भेट्न आँटिसकेछ त अनि। आम्मामा, यता सबै यस्तो बनाएछ, सबै पानी पसेर यो त सबै उयो गरेछ, यताको सब लगेछ बाफ्रे। माथि उपर हेर्न, आम्मामा कत्रो उचालिएको। भिडियो बनाउँदा हुन्छ।
मजाले बनाउनु न।
अन्त नि यो यहाँ सबै आएको पानी राति।
यहाँनिर पुरै पानी यस्तो भएको, यताबाट आएको जुन पानीले यताको खोलालाई स्टप गर्यो, अनि त्यो पानी सँगसँगै त्यो जोडेर यता आयो।
हजुर,
क्षति चाहिँ त्यति खोलाले डाइरेक्ट नगरे पनि यहाँ जमेको पानीले यता हानेर चाहिँ यो कटान लाग्न सक्ने सम्भावना भएर चाहिँ यहाँनिर सबै होटलहरू खाली गरिसकेको छ।
ए ए हजुर। अन्त अनि यहाँ कस्तो बाटो कत्रो एरिया चाहिँ सबै भत्काइसकेछ। अनि
2 बजेदेखि आएको हो
अब झोलुङ्गे पुल पनि हल्लिएको,
यो पारीबाट भत्किसकेको छ हेर्नुहोस्। यहाँनिर अलिकति यताबाट आउनुहोस् त, तपाईँलाई म
झोलुङ्गे पुल ला झोलुङ्गे पनि भत्किसक्यो अरे।
जुन यस्तै यो साइडको तान्ने टोचन यहाँ राखेको थियो नि यस्तो, त्यो चाहिँ भत्केर होइन तल आएर त्यो उयसमा त्यो चुडिएर तल आएर त्यसमा लागेको छ।
हजुर हजुर हजुर, त्यो चुटिरहेको छ, चुटेको हो। ए
अब त्यो पनि गहिरिएर पुरै त्यहाँ कटान लागेर अब लगभग जति पानी घट्यो अब कटान बढ्दै जाने भएर चाहिँ त्यो 100% नै जाने स्योर नै छ होइन।
हजुर, अबुई
अब यो झरिसक्दाखेरिको चाहिँ स्थिति कुन हुन्छ भन्ने चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ थाहा छैन।
अन्त नि कति नोक्सान हुने रहेछ अब।
धेरै नोक्सान हुन्छ किनकि एक साइड त थुन्छ थुन्छ यसले।
हजुर हजुर
यो झोर्लुङ्गे पुल जब त्यहाँबाट भत्केर यताकोले तानो भने त यता आइदिन्छ, अनि त्यसको रुख बिरुवाहरू जति पनि आएको फोहोरहरू त अड्किने, यो पुलमा अड्केपछि त डाइरेक्ट पानी भनेको पारी जाने हो क्या।
हजुर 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 हजुर,
सुरुङ्गा बजारलाई धेरै असर गर्न सक्छ यसले।
त्यही त अनि
अब फेरि तत्काल पानी लगत्तै परिहाल्यो भने चाहिँ, तर पर्छ अझै पनि 2 दिनसम्म पानीको उयो देखाइरहेको छ होइन।
फेरि पानी पर्छ होला नि। अन्त नि
सबैलाई सचेत रहनु भनेर अगाडि नै जानकारी दिइरहेको छ। रातभरि सुतेको छैन नि यहाँ त कोही पनि।
हामी अनि यस्तो 12 बजीदेखि।
12 बजेसम्म त नर्मलै थियो होइन मान्छेहरू, किनकि 12 बजे राति म उठेर एकताल खोला हेरेर आएँ क्या।
हजुर, 12 बजीदेखि उठेर बसेको भन्दै थियो उता
म एक्लै आएर माथिबाट हेर्दाखेरि त्यस्तो थिएन दाइ। 12 बजे म आएर माथि बसेर हेरेँ एकछिन होइन, मजाले उयो गरेँ।
यस्तो डेन्जर आन्टी, हामी त मैले त फर्स्ट टाइम देखेको यस्तो ठुलो बाढी त।
2 बजे राति चाहिँ एकदम उग्र रूप लियो क्या,
यहाँ माथि झन् कत्रो छल्का हो कि त्यही त अनि त्यहाँ त अनि आमा डेन्जर।
अहिले 54-55 सालमा आएको थियो कि बाढी, 55 सालमा आएको थियो।
हो त्यस्तो खालको आयो क्या यो।
यो खालको बाढी त्यसदेखि पछाडि देखेको
यहाँदेखि आएको थिएन।
त्यो कुवामा फुट्यो कि के भन्ने होइन, म सानो थिएँ, म त्यतिखेर अलिअलि थाहा छ कि गाडीको टायरहरू पनि निकाल्थेँ क्या।
मैले यही बाढी हो, कुवामै फुटेको होला। कहाँ यो वार पार त्यो यो सबै ठाउँमा डल भएर आएको।
यता माथिसम्म खोला कुदेको नि त, खोलाको भाग चाहिँ यसको लगभग उयो ओमन होटल लेखेको यो लाइनको हो, त्यहाँ जालीहरू थियो पहिले होइन।
हजुर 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 हजुर।
अब पछि यो यत्रो सरेर आयो यहाँसम्म होइन।
अन्त अनि
यो भनेको चाहिँ अब आफैले पनि बुझ्नुपर्ने कुरा हुन्थ्यो। त्यो चाहिँ बाँझ हो क्या खासमा, खोला कुद्ने भनेको यहीँबाट कुद्थ्यो क्या पहिले, पहिले कुदेको चाहिँ।
ए पहिले त्यही त अनि
अनि पारी पनि त्यस्तै छ, सुरुङ्गा बजार पहिले कुदेकै हो होइन।
मलाई झोलुङ्गे पुलको पो माया लागेको कस्तो। झोलुङ्गे पुलको आधी पनि उतापट्टिको सबै उयो चुटाइसकेको छ। मलाई त झोलुङ्गे पुलको पो कस्तो माया लाग्यो। ला झोलुङ्गे पुल पनि भत्काइदिन्छ होला आज। तपाईँहरूले त माथिको उयो छ नि त्यो पानी झर्ने, त्यहाँनिर देखाउँछु, यस्तो खतरा झरिरहेको छैन त्यहाँनिरबाट पानी। आम्मामामा हेर्नु यहाँ साथीहरू, यो पानी जानेबाट कत्रो आइरहेछ। यहाँ पारीको झोलुङ्गे पुलको तार चाहिँ चुटिसकेको रहेछ, हेर्नु है, देखिराख्नु भएको छ नि, दुईटा तार चुटिसकेको छ। यो पनि भत्किन्छ भनेर भन्दै हुनुहुन्छ। यो पुल यस्तो भएछ। के भयो अङ्कल?
ओइ सन्ति सर, पानी बढ्यो, पानी बढ्यो,
अँ नि अलिक धेरै आयो जस्तो लाग्यो।
पानी बढ्यो त फेरि, पानी बढेर आएको फेरि। सन्ति सर पानी बढ्यो होइन अहिले फेरि? पानी बढ्दैछ नि। अहिले बढ्यो, अहिले बढेर आयो, अहिले फेरि ठ्याक्क सुकेको थियो। पानी बढ्दैछ कि क्या? तिम्रो भात लेख्यो औ पानी बढेर।
म चाहिँ उता भित्र घुम्ने ठाउँ जान आँटेको होइन, त्यहाँबाट खतरा देखिन्छ झन् पानी बाढी आएको। टिकट कति अङ्कल?
टिकट 70 रुपियाँ बेटा।
70 हो। यस्तो भइरहेको छ होइन, काट्नु भएको नि?
होइन, अहिले खोला
बाहिर यो खोला हेर्नुलाई त बाहिर हो नि त, अनि
ए
हेर्नेलाई काटिएको छैन कि,
यहाँभित्र त पार्क हो नि त।
हजुर,
खोला हेर्नुको लागि गएर हेर्नेलाई चाहिँ काटिएको छैन, घुम्नु आउनेलाई चाहिँ काटिएको छ।
खोला त बाहिरबाट हेर्दा हुन्छ नि त।
खोला हेर्न जानको लागि पनि 70 रुपियाँ टिकट काट्नु पर्यो। यहाँनिर त भित्र छिर्दाखेरि नै काट्नुपर्छ नि त। यहाँबाट त खतरा देखिन्छ क्या, त्यो भएर म टिकट काटेर आएको छु हेर्नको लागि। हो ओ कस्तो बाफ्रे, कतिखेर हेर्नु भइसक्यो मलाई देखेर। आम्मा, ओ my God, लाइफमा फर्स्ट टाइम मैले यस्तो देखेको। आमा आमा। अब चाहिँ म गएको होइन साथीहरू, सन्देश भाइहरू पनि आउँछ भन्दै थियो, खोइ आएन, पर्खेको आएन। अब चाहिँ गएको, पानी पनि कत्रो पर्नु लाग्यो नि त, फेरि बाढी कत्रो ठुलो बढी पो आएको छ त। ल त साथीहरू, आजको भिडियो यति नै। Bye bye. Like comment subscribe गर्न चाहिँ नभुलिदिनु होला। अनि अब भिडियो कहिले हाल्छु थाहा छैन होइन साथीहरू, लाइन पनि आएको छैन। लाइन आयो भने त म हालि नै हाल्छु, लाइन आएन भने चाहिँ अब कहिले आउँछ त्यति बेला आउँछ होला, अपलोड हुन्छ होला यो भिडियो। Bye bye.